दर्शकवृन्द नमस्ते, मेरो नाम हरि_प्रशाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रमलाई सञ्चालन गर्दैछु। अहिले विशेषतः कोरोना विशेष प्रोग्रामहरू पनि मैले तपाईँहरूमाझ लिएर आउँदै गरेको छु र आज पनि मैले यहाँहरूलाई कोरोना सम्बन्धी सचेतनाका लागि विशेष भिडियो लिएर आएको छु। मसँग आज सुदूरपश्चिम प्रदेशका क्षेत्रीय स्वास्थ्य निर्देशक गुणराज अवस्थी ज्यू हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ निर्देशकज्यू यहाँलाई गतिशील नेपाल व्यक्तित्व विकासको यो कार्यक्रममा।
धन्यवाद सर।
सर, यो दार्चुला, बैतडी, बझाङ, बाजुरा लगायतका यी ठाउँहरू जुन यो सम्पूर्ण सुदूरपश्चिम नै कोरोनाको उच्च जोखिममा रहेको बेला यहाँहरूले के कस्तो तयारी गरिराख्नु भएको छ?
धन्यवाद। अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो आजको सन्दर्भमा। मानव जातिको इतिहास हेर्नुहुन्छ भने हरेक 100 वर्षको बिचमा जाने ठुल्ठुला महामारीहरू आएको देखिएको छ। 1918तिर भएको थियो, त्यस्तै 1820तिर भएको थियो, 1700 भएको थियो, हरेक 100 वर्षमा। र यो 2020मा भनौँ 19 अन्तिमतिर चाहिँ एउटा नयाँ खालको कीटाणुहरू देखा पर्यो। सबैले जानेको छँदैछ, चीनबाट हुँदै अहिले संसारका सबै झन्डै 207वटा देशहरूमा यो फैलिसकेको छ र नेपाल पनि त्यसबाट अछुतो रहन सकेन। एकजना मात्रै केस भेटिएको थियो भन्दा भन्दै हिजोको मितिसम्म चाहिँ 9जना चाहिँ सङ्क्रमित व्यक्तिहरू हामी कहाँ भेटिएका छन् र सबैभन्दा उच्च जोखिममा अहिले हामी सुदूरपश्चिम प्रदेशका वासीहरू नै छौँ। किनभने जब भारतका विभिन्न सहरहरूमा कोरोना फैलिन थालेको थियो त्यति बेलादेखि भारतका विभिन्न सहरहरूमा विभिन्न कामले जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू घर फर्ने क्रम सुरु भयो र खास गरी चैतको 8, 9देखि 11 गतेसम्म त नाकाहरूमा निकै नै भिड थियो। त्यसपछि चाहिँ अब लकडाउन गरियो। लकडाउन गरेपछि पनि विभिन्न माध्यमबाट चाहिँ घर फर्ने क्रम जारी नै रहेको थियो। अब तयारीको अवस्थामा के छ भने तिनवटै तहहरूले आफ्नो जिम्मेवारी लिएर काम अगाडि बढाएको छ। जस्तो क्वारेन्टाइनमा राख्ने जिम्मेवारी स्थानीय तहहरूलाई दिएको छ, होइन। अब उपचार गर्ने व्यवस्थापनको लागि स्वास्थ्य कार्यालय, अस्पतालहरू तयारी अवस्थामा छन्। अब हाम्रो काम स्वास्थ्य निर्देशालयले 9वटै जिल्लामा रहेका अस्पतालहरूमा स्वास्थ्य कर्मीहरूलाई उपचारमा जाँदाखेरि नभई नहुने सामग्रीहरूको आपूर्ति गर्ने एउटा हाम्रो जिम्मेवारी छ। विभिन्न जिल्लाहरूमा चाहिँ कलेक्सन भएका, जम्मा गरेका स्याम्पलहरू चाहिँ पठाउने काम पनि हामी प्रदेश तहबाट गरिरहेका छौँ। अब प्लेनमा आएको मान्छेलाई कतिजना आयो, कुन प्लेनबाट आयो भन्ने कुरा एकदम सजिलोसित पत्ता लगाउन सकिन्छ, किन त्यहाँ पासपोर्ट हुन्छ, टिकट नम्बर हुन्छ, एयरलाइन्सको बाटो ठ्याक्कै लिन सकिन्छ।
हजुर
तर यो हाम्रो स्थल मार्गबाट आएका मान्छेहरूको कुन मान्छे कति गते भारतको नाकाबाट नेपाल छिरेर कहाँ गयो भन्ने रेकर्ड चाहिँ राख्न अहिले सबैभन्दा गाह्रो भएको छ।
हजुर
त्यसैले स्थानीय तहमा जो जति जानु भएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, कुन घरको मान्छे कति गते पुगेको थियो, मुख्य कुरा अब गते हेर्नुपर्ने छ। किन जुन कैलालीमा सङ्क्रमित व्यक्ति भेटियो उहाँ चाहिँ 11 गतेको दिन गौरीफन्टा नाकामा झन्डै भिडमा उपस्थित हुनुहुन्थ्यो भन्ने एउटा जानकारी आएको छ।
हजुर
अनि अब ती मान्छेहरू पनि कहाँ कहाँ गएर खोज्नुपर्ने हुन्छ र सबैले सचेत भएर, हरेक नागरिक सचेत भएर म चाहिँ यति गते भारतको यो सहरबाट नेपाल पसेको थिएँ भन्ने चाहिँ आफैले आफ्नो मूल्याङ्कन गरेर अनि स्वास्थ्य संस्थाहरूलाई जानकारी गराइदिन म सम्पूर्ण यो रेडियो सुन्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु। घरमै बस्नुहोस्, होम क्वारेन्टाइन भनेको सबैभन्दा राम्रो उपाय हो। अब यहाँहरूको पनि एफएमहरू अथवा जिल्ला तहमा जे छ स्वास्थ्य कार्यालयहरूले जनचेतनामूलक सन्देशहरू अवश्य पनि प्रसारण गरिराखेका होलान् र जुन आज मलाई समन्वय गर्नुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद। र यो पनि एउटा जनचेतनामूलक कार्यक्रमभित्र नै पर्छ। होम क्वारेन्टाइन सबैभन्दा राम्रो हो। अहिलेको मेडिकल साइन्सको उसले के भनेको छ भने 2 दिनदेखि 14 दिनसम्म यो समस्या देखा पर्न सक्छ भनेको छ।
हजुर
2 दिनदेखि 14 दिनसम्म ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो भयो जस्तो देखियो भने तुरन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोस्। अब गाउँको स्वास्थ्य चौकीहरूले उपचार गर्न नसक्लान् र उहाँहरूले चाहिँ रेफर गरेर ठ्याक्कै जिल्ला अस्पताल पठाउने, त्यहाँबाट स्याम्पल कलेक्सन गर्ने, अनि त्यो पोजिटिभ आयो भने अनि तुरन्तै उपचार गर्ने व्यवस्था हामीले 9वटै जिल्लाहरूमा मिलाएका छौँ। अहिले अत्यन्तै असहज परिस्थिति छ, त्यही भएर सबैले धैर्य धारण गर्नुपर्छ। नकारात्मक सन्देशहरू कसैले पनि नफैलाओस् र स्वास्थ्यले जे भनेको छ गर्दा खोक्दा रुमालले अथवा कुनै सफा कपडाले नाकमुख छोप्ने, हातहरू नमिलाउने, कुरा गर्दा पनि करिब करिब चाहिँ 1 मिटरको दूरीबाट मा उभिएर चाहिँ कुराकानी गर्यो भने यसबाट बच्न एकदमै मद्दत पुग्छ भन्ने एउटा स्वास्थ्यको मान्यता छ भने जसो सिँगै संसारले नै गरेको छ र नेपाल सरकारले पनि जुन लकडाउनको नीति लिएको छ यो नीति चाहिँ हरेक नागरिकले पालना गर्नै पर्छ। किन आफूलाई बच्नु छ, आफ्नो परिवार र आफ्नो समाजलाई बचाउनु छ भने सरकारले लिएका हरेक कदमहरूमा चाहिँ हरेक नागरिकले साथ दिन एकदमै जरुरी छ। र कतै त्यस्तो केसहरू भेटियो, शङ्का लागि नै हाल्यो भने तुरुन्तै स्वास्थ्य संस्थामा आउनुहोस्, त्यहाँ उपचार गर्ने व्यवस्था गरिन्छ। खास गरी जिल्ला अस्पतालमा भयो, दार्चुला भएको जिल्ला अस्पताल भयो, गोकुलेश्वर अस्पतालसम्म थोरै मात्रा भए पनि हामीले सामग्रीहरू उपलब्ध गराएका छौँ र स्वास्थ्य कर्मीहरूलाई पनि हामीले अनुरोध गरेका छौँ सामग्रीको सही सदुपयोग होस्। सामान खरिद गरेर पठाउने प्रक्रिया काठमाडौँ पनि सुरु गरेका थियो स्वास्थ्य मन्त्रालयले, यहाँ निर्देशनालय हामीले पनि सुरु गरेका थियौँ। तर अहिले अन्तर्राष्ट्रिय मार्केटबाट आवत जावतै बन्द छ, सामान ल्याउन निकै नै गाह्रो छ। अब जे जति सामग्री उपलब्ध भएको छ त्यसको सही सदुपयोग गर्ने र आवश्यक थप सामग्री हामी जुटाउने एकदम प्रयास गरिरहेका छौँ र छिटोभन्दा छिटो चाहिँ सबै जिल्लाहरूमा हामी स्वास्थ्य कर्मीहरूलाई आवश्यक पर्ने औजार उपकरण र बिरामी भेट्टि नै हाल्यो भने औषधि त मार्केटमा पाउँछ, त्यति गाह्रो छैन, तर सुरक्षाको सामग्री चाहिँ निकै गाह्रो भइरहेको छ पाउन। त्यो चाहिँ हामी आपूर्ति गर्ने एकदम प्रयास गर्दैछौँ।
निर्देशकज्यू, यहाँलाई थाहा भएकै कुरा हो कि दार्चुला, बैतडी लगायतका यी जुन दुर्गम जिल्लाहरू छन्, अब यो बझाङ बाजुरा, यी ठाउँहरूमा विशेष त अब सदरमुकाम केन्द्रतिर अर्थात् सदरमुकामतिर त सहज हुन्छ, जुन गाउँहरू हुन् जहाँ पानी नै पाइँदैन, एउटा गाग्री पानीले 9-10 जनाले त्यहीबाट हातमुख धुने 1-2 घन्टा गएर त्यहाँबाट पानी ल्याउनु पर्ने स्थिति, र यसमा पनि यो जुन महामारी थपिएको छ त्यहाँ पानीको पनि समस्या छ, खाना लाउनको पनि समस्या छ, त्यहाँहरूले योबाट कसरी जोगिन सक्छन् सर? हजुरको सन्देश के छ?
यहाँहरूले एकदम महत्त्वपूर्ण कुरा गर्नु, साँच्चीकै भूगोलको दृष्टिकोणले सातवटा प्रदेशमा हाम्रो सानो प्रदेश भए पनि जनसङ्ख्या पनि हाराहारी 29 लाख जति छ भनौँ, तर सबैभन्दा भूगोलमा चाहिँ कर्णालीको कालीकोट, हुम्ला, मुगु र अनि सुदूरपश्चिमको भूगोल चाहिँ निकै नै अप्ठ्यारो छ। बाजुराको बिछिया कहाँ छ, रुग्लिङ कहाँ छ, दार्चुलाको तिङ्कर कहाँ छ, या फिर कैलाली सदर तराईको जिल्ला भएको मन्यान र सुन्दरखाल हेर्नुहोस्, निकै बस्ती टाढा टाढा छन् र हाम्रा मान्छेहरू चाहिँ प्रायः सबै गाउँहरूमा चाहिँ बाट चाहिँ बाहिर गएर चाहिँ घर फर्केका छन्। अब पानीको साँच्चीकै समस्या हेर्नुहोस्, यो त अहिले संसारभरि नै पानीको समस्या आइरहेको छ। जे जति साधन छ, अब हिजोका दिनहरूमा पनि त्यस्तै नै पानी बोकेर चाहिँ ल्याउनुहुन्थ्यो, सरसफाइ गरेर आफ्नो दैनिक जीवन यापन गर्नुभएको थियो भने अहिले पनि अब टाढा छ, दुर्गम छ, 2 घन्टा जानुपर्छ त यथार्थ कुरा हो। अब त्यसलाई आज त्यो 2 घन्टाको पानीलाई तुरुन्तै एकै दिनमा हुनु, एकै हप्तामा चाहिँ घर नजिक ल्याउनु पनि सकिँदैन। थुप्रै थुप्रै कार्यक्रमहरू, योजनाहरू बनाउनु पर्ने हुन्छ। तर अहिले भनेको अत्यन्तै संवेदनशील अवस्था हो, सङ्कटकालको अवस्था हो। जे जति हुन्छ सरसफाइमा धेरै ध्यान दिनुपर्छ। कतै के छोइहाल्यो भने तुरुन्तै साबुन पानीले हात धुनैपर्छ र साबुन पानीले हात धोयो भने चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन भन्ने मान्यता छ। हात मिलाउनु चाहिँ पटक्कै बिर्सिनै हाल्नु, कुनै पनि हातमा हात नमिलाउने एकअर्कामा। दुईटा कुराहरू मात्रै गरिदियो भने चाहिँ यो रोगबाट चाहिँ बच्न सकिन्छ।
निर्देशकज्यू, अन्तमा हामीलाई हेरिराख्नुभएका तमाम सुदूरपश्चिमवासी लगायत सम्पूर्ण नेपाली समुदायहरूलाई के भन्न चाहनुहुन्छ?
स्वास्थ्यले जे सन्देश दिएको छ हरेक व्यक्तिले व्यवहारमा उतार्ने, राष्ट्रले जे नीति ल्याएको छ त्यो चाहिँ हरेकले पालना गर्ने। सरकार छ, विश्वास गर्नुहोस्, उपचारमा कुनै कमी हुन दिँदैन। नेपाल सरकार अथवा प्रदेश सरकारले चारैतिरबाट प्रयास भइरहेको छ। लकडाउनको समयमा घरमै बस्नुहोस्, होम क्वारेन्टाइनमा बस्नुहोस्। स्वास्थ्यमा समस्या भइहाल्यो भने जस्तो खास स्याम्पल कलेक्सन गर्नुको लागि हो, हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रसम्म र यो धेरै चाहिने अहिले स्वास्थ्य चौकीमा प्रयोगशाला स्थापना भएको छन्, ती प्रयोगशाला कर्मीहरूलाई हामीले जानकारी गराएका छौँ। उहाँहरूलाई आवश्यक पर्ने सामग्री हामी उपलब्ध गराउँछौँ र सबै जिल्लाहरूमा केही न केही मात्रामा छँदैछ। त्यही भएर कुनै पनि व्यक्तिको उसमा भनौँ न ज्वरो आयो, खोकी लाग्यो, जुन लक्षणहरू भनेको छ कोभिड-19को देखिने बित्तिकै स्वास्थ्य संस्थामा चाहिँ सम्पर्क गरिदिन हुन म अनुरोध गर्छु र हिँडडुल गर्न र अरू मान्छेहरूसित चाहिँ भिडभाडमा नजान्न पनि यहाँहरूको यो लोकप्रिय कार्यक्रम जसले हेरिराख्नु भएको छ सबैलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
समय दिनुभएकोमा निर्देशकज्यू यहाँलाई धन्यवाद।
धेरै धन्यवाद यहाँलाई पनि मेरो केही विचार राख्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, तपाईँहरूले यतिखेर हामीलाई हेरिराख्नु भएको थियो सुदूरपश्चिम प्रदेश क्षेत्रीय स्वास्थ्य निर्देशक गुणराज अस्थिसँगको विशेष कुराकानी। उहाँको यो सन्देशलाई सबैले अवलम्बन गर्नुहोला र गतिशील नेपाल व्यक्तित्व विकासका यस्तै सन्देशमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेललाई थिच्नुहोला। सचेतनाका लागि यो भिडियोलाई लाइक गरेर सम्पूर्ण नेपालीहरू समक्ष पुगाइदिनुहोला। यस्तै भिडियोहरू लिएर फेरि पनि आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.